हो, सन्जिता धमला जस्तो चुतुरबुद्रुक गर्ने मान्छेलाई, अलिकति चलायमान हुने मान्छेलाई, अलिकति चाहिँ नि यो डाडाङडुडुङ गर्ने मान्छेलाई चाहिँ के गरिदिन्छ, युज गर्छ क्या।
युज गर्छ।
उसलाई त थाहा हुँदैन मलाई कसले युज गर्यो, होइन, उक्साउँछ नि त।
ए उक्साउँछ, ए गर गर हामी छौँ।
ठिक गरिस्। पहाडबाट झरेका मान्छेले चाहिँ यौन धन्दा चलाउँछ भन्ने कुरा यो आपत्तिजनक विषय हो कि होइन? के प्रमाण छ? प्रमाण छ भने प्रमाण दिनु पर्यो नि त।
ए उनले चाहिँ जसरी म ब्याचलर गरेको विद्यार्थी हो,
एउटा हो, उनले घमण्ड गरे क्या, त्यहाँ घमण्ड देखाएपछि त तिम्रो मिलेन भने नि त स्वाभाविक रूपमा त्यो जवाब उत्तर त्यसरी आएको क्या।
ए हो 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 हो।
मिति 2081 असार 21 गते दिउँसो धरान उपमहानगरपालिका नगर प्रमुखको कार्यकक्षमा धरान 14 निवासी सञ्चारकर्मी सन्जिता धमलालाई नगर प्रमुख हर्कराज राईको ठाडो निर्देशनमा नगर प्रहरी र नेपाल प्रहरीको टोलीले हातपात र लछार पछार गर्दै दुर्व्यवहार गरी अपमान पूर्ण ढङ्गले पक्राउको प्रयास गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा निहत्या महिलामाथि धराने जनताको मतद्वारा निर्वाचित नगर प्रमुखले आफ्नो कार्यकक्षमा बोलाएर गरेको यस्तो निन्दनीय र अमानवीय चरित्र देखाई गरेका अभद्र व्यवहारले आम धराने जनताको इज्जत प्रतिष्ठामाथि आँच पुर्याएको छ, जसका कारण हामी धरानवासीहरूको शिर निहुरिएको छ। आफ्नो मतद्वारा निर्वाचित प्रतिनिधिलाई आफ्नो कुरा राख्न पाउने हरेक नागरिकको अधिकार हो। हर्कराज राई नगर प्रमुखमा निर्वाचित भएदेखि नै नागरिकहरूको आवाज बन्देज गर्ने प्रयास पटक पटक भइरहेको छ। नगर प्रमुखबाट भइरहेको यस्ता अराजक तथा अभद्र व्यवहार पनि प्रति नगर प्रमुख गम्भीर र जिम्मेवारपूर्ण भएको पाइँदैन। तसर्थ धरान उपमहानगरपालिकाको कार्यकक्षमा यस प्रकारको अभद्र तथा दुर्व्यवहार जन्य घटना नदोहोर्याउन आग्रह गर्दछौँ र धरान उपमहानगर प्रमुखका कार्यालयलाई जनमैत्री बनाउन नगर प्रमुखलाई आग्रह गर्दै उक्त घटनामा संलग्न दोषी उप कारबाहीको लागि सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछौँ। श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस, हर्कजङ एभेन नेकपा एमाले, सूर्यबहादुर भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र, ताजुप लिम्बू जनता समाजवादी, रेवती रमन राई नेकपा एकीकृत समाजवादी।
विभिन्न राजनैतिक दलले सार्वजनिक गरेको प्रेस विज्ञप्ति हेर्नुभयो यहाँले।
मैले हेरेँ, पढेँ।
अब के रहेछ त्यो चाहिँ खासमा, जसरी मेयर हर्क साम्पाङ र पत्रकार भनिने सन्जिता धमला बीच भएका विवाद पछाडि त्यो विज्ञप्ति निकालेको पाइन्छ, त्यसको खास के हो, के छ त्यो विज्ञप्तिमा चाहिँ?
विज्ञप्तिमा चाहिँ हर्क साम्पाङले चाहिँ अफिसमा बोलाएर अभद्र व्यवहार गरेको अथवा उनलाई चाहिँ नि प्रहरी लगाएर भनौँ न पक्राउ गराउन खोजिएको भन्ने एउटा आरोप देखियो। अर्को
तर त्यहाँ पक्राउ गर्न खोजेको थियो र त्यो भिडियो हेर्नुभयो यहाँले?
मैले धेरै धेरै क्लिप्सहरू देखेँ होइन, समग्रमा एउटै भिडियोमा मैले हेर्न पाएन, तर धेरै खालको क्लिप्सहरू आएको छ। त्यसमा चाहिँ त्यसको मुख्य कजबाट हामीले जाने हेर्ने हो भने चाहिँ जुन धरानमा चाहिँ नारीहरू होइन, त्यहाँ चाहिँ दिदीबहिनीहरू चेलीबेटीहरूले चाहिँ यौन भनौँ न यो यौन क्रिया, यौन धन्दा, यौन क्रियाकलापहरू पेसाहरू गर्ने पहाडबाट झरेकाहरूले भन्ने खालको एउटा कुरा त्यहाँ सन्जिता धमला भन्ने व्यक्तिबाट उठेको आरोप आएको।
यौन धन्दा, यौन पेसा आरोप लागेको छ,
अर्को चाहिँ के हो भने नागरिकता चाहिँ कृत्य गरेर त्यहाँबाट जनप्रतिनिधिहरूले चाहिँ नि भनौँ न भ्रष्टाचार गरेको जस्ता कुराहरू
नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा लिएको भन्ने आरोप।
हो, त्यही त त्यो कृत्य गरेर अब के अरे चाहिँ पैसा लिएको भन्ने खालका चाहिँ आरोपहरू चाहिँ नि त्यहाँ आएपछि हर्क साम्पाङले चाहिँ होइन यो कुरा के हो त भनेर फेरि सामाजिक सञ्जालमा पनि लेख्दै तपाईँ अफिसमा आउनु भनेर लेखेको चाहिँ मैले पनि हेरेको हो होइन। किनभने एउटा सञ्चारकर्मीले, एउटा पत्रकारले होइन, किनभने बिना आधार बिना सूचना होइन, सूचना बिनाको सूचना उसले सम्प्रेषण गर्न त मिल्दैन, गलत सूचना पनि उसले सम्प्रेषण गर्न मिल्दैन होइन।
हो हो हो।
त्यसले गर्दाखेरि यदि सत्य हो भने त्यो कुरा चाहिँ आउनु पर्यो म कहाँ होइन, किनभने त्यहाँ जनप्रतिनिधि भएको हैसियतले त्यो त आपत्तिजनक भयो होइन। यदि त्यो भयो भने कारवाही गर्छु भन्ने हो नि त होइन, एउटा प्रतिनिधिको कुरा त
तर त्यसो भनिरहँदाखेरि सन्जिता धमलाले के भनेकी छिन् भने तपाईँ को हो र कारवाही गर्ने, तपाईँ सिडिओ हो, तपाईँ अख्तियार हो भनेर प्रश्न गरेकी छिन्। के हर्क साम्पाङले कारवाही गर्न नमिल्ने हो अथवा कारवाहीको लागि सिफारिस हर्क साम्पाङले कारवाही गर्छु भनेको छैन, म कारवाहीको लागि सिफारिस गर्छु भन्नुभएको छ, छानबिन गर्छु भन्नुभएको छ।
होइन। स्वाभाविक रूपमा एउटा जनप्रतिनिधिको काम के हो त भन्दाखेरि उनले छानबिन गर्ने हो क्या, उनले छानबिन गर्ने अथवा उनले चाहिँ के हो त आफ्नो नगरभित्र भइरहेको घटनालाई त उनले चासो लिनु स्वाभाविक हो नि त होइन र। चासो लिनु स्वाभाविक हो, साथसाथै त्यहाँ चाहिँ नि जुन नगर प्रमुखहरू अथवा त्यहाँका नगरका चाहिँ नि जुन प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूलाई चाहिँ नि सिधा आरोप छ नि त त्यो त होइन। त्यो आरोप भनेको त मामुली कुरा त होइन होइन, एउटा चाहिँ नागरिकता जस्तो एउटा क्रिटिकल कुरा छ नि त हो।
हो, नागरिकता बेचेको आरोप लाग्यो नि त, यदि गलत सिफारिस रहेछ भने त बेचेको भयो।
त्यसले गर्दाखेरि जुन आरोप आयो त्यो आरोपलाई चाहिँ चिर्नको लागि हर्क साम्पाङले चाहिँ नि अब तपाईँ आउनुपर्छ, तपाईँ चाहिँ नि अफिसमा आएर कुरा गरौँ भनेर चाहिँ नि उहाँले बोलाउनु भयो होइन। त बोलाइसकेपछि अब भनौँ न एउटा जे जस्तो भए पनि जनप्रतिनिधि हो, मन परे पनि जनप्रतिनिधि हो, मन नपरे पनि जनप्रतिनिधि हो होइन। अब एउटा चाहिँ चुनिएर आइसकेको मान्छेलाई, एउटा त्यो ओहदामा बसिसकेको मान्छेलाई अथवा ऊ त्यो व्यक्तिसँग चाहिँ नि कुरा गर्ने एउटा तरिका त हुन्छ नि त होइन। त उसको तरिका चाहिँ मिलेन के होइन। उनले त त्यहाँ के भने अब मान्छेले त्यसलाई टुक्रा गरेर चाहिँ आफ्नो आफ्नो किसिमले त्यसलाई प्रमोट गरे, तर मैले समग्रमा बुझ्दाखेरि अब उसले त्यहाँ अङ्ग्रेजीको कुरा पनि आयो होइन, I have a many प्रुफलाई चाहिँ नै मिलेन भनेर हर्क साम्पाङले भन्नुभएको भनेर त्यसलाई पनि भाइरल गराइएको देखिन्छ होइन, ट्रोलहरू बनाइरहेको छ।
त्यो ट्रोल बनिराखेको छ, त्यो भन्नुभएकै पनि हो।
अर्को तर त्यहाँ भएको के रहेछ त भन्दाखेरि मैले देख्दाखेरि चाहिँ उनले मैले ब्याचलर गरे होइन, मैले यस्तो गरे उस्तो गरे होइन, यसलाई चाहिँ मैले यहाँ भनेर कहाँ भन्ने जस्तो खालको चाहिँ एउटा त्यो एउटा
ए उनले चाहिँ जसरी म ब्याचलर गरेको विद्यार्थी हो,
हो उनले घमण्ड गरे क्या, त्यहाँ घमण्ड देखाएपछि त तिम्रो मिलेन भने नि त स्वाभाविक रूपमा त्यो जवाब उत्तर त्यसरी आएको क्या।
ए हो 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 हो
त्यो पछि अब त्यो भनौँ न एक आपसमा भरामन गर्दै जाँदाखेरि अलिकति आक्रोश भइसकेपछि प्रहरीहरूले अथवा नगर प्रहरीहरूले पनि के गरे, त्यसलाई साम्य बनाउन खोजे हो।
हो
अब त्यसलाई नै अतिरञ्जना बनाएर अहिले अब यो विज्ञप्ति निकाल्ने, यो भनेको योजना हो क्या, डिजाइन भन्छ नि, यो डिजाइन हो। किनभने हर्क साम्पाङलाई जुन दिनदेखि ऊ इलेक्टेड भएर आयो त्यस दिनदेखि हर्क साम्पाङलाई नरुचाउनेहरू त छन् होइन। अहिले त्यसैभरिबाट हर्क साम्पाङलाई होइन एका थरीका एउटा तब्काकाहरू छन्, एउटा चाहिँ नि नस्लवादी चिन्तन बोक्नेहरू छन्, तिनीहरूले हर्क साम्पाङलाई मन पराउँदैन होइन। त्यही भएर हर्क साम्पाङलाई घेराबन्दी गर्नको लागि, किनभने एउटा राईको छोरो हो होइन, यसलाई यो भनेको चाहिँ नि यो यसको यो नगरमा जति उफ्रियो नि केही हुँदैन भन्ने खालको एउटा सोचाइबाट प्रेरित भएका अनि पार्टीहरू छन्, यो एक्लै हो नि त भन्ने एउटा दृष्टिकोण छ होइन, र स्वतन्त्र भनेर चाहिँ नि हेर्ने एउटा दृष्टिकोण छ नि त।
होइन, जसरी नि हजुर
त्यो दृष्टिकोणबाट प्रेरित भएर उनलाई त्यो गरिरहेका छन् के
जसरी यी राजनीतिक दलहरूले आज एउटा विज्ञप्ति सार्वजनिक गर्यो होइन, अब यसरी विज्ञप्ति सार्वजनिक गर्दाखेरि मेयरले अत्याचार गर्यो, अन्याय गर्यो भनिरहँदाखेरि के साँच्चीकै अन्याय र अत्याचार भएको छ त सन्जिता धमलामाथि मेयरको कार्यकक्षामा त्यो देखियो?
होइन। अत्याचार चाहिँ वास्तवमा मैले एकदमै सूक्ष्म तरिकाले मैले हेर्दाखेरि चाहिँ नि हर्क साम्पाङले के चाहिँ नि अत्याचार गरेर आरोप आयो, आरोप आइसकेपछि त्यसको सत्य तथ्य के हो त? प्रुफ छ, इभिडेन्स छ, इभिडेन्स छ भने होइन मलाई बुझाउ।
हो, सोध्नु पर्यो।
यसको मतलब होला भन्ने तरिका मिलेन होला रे होइन। उहाँले जस्तो हर्क साम्पाङले भन्ने सवालमा अथवा त्यहाँ चाहिँ नि उहाँसँग कोअर्डिनेसन गर्ने सवालमा उहाँले भाती पुर्याउनु भएन रे होइन। तर त्यसो भन्दैमा हर्क साम्पाङले गर्न खोजेको कार्यलाई सहयोग गर्नुपर्छ नि त।
हो।
एउटा जनप्रतिनिधिलाई एउटा नागरिकको हैसियतले होइन, यदि समाजको लागि त्यो हानिकारक छ भने उनले सहजीकरण गर्ने कि ब्ल्याकमेलिङ गर्ने?
तर जसरी
जस्तो एकछिन मानिलिउँ, मसँग पनि कलम छ, म पनि लेख्न सक्छु के, म लेख्नु सक्छु भन्दैमा होइन, मसँग पावर र पहुँच छ भन्दैमा मैले कसै मान्छेलाई अथवा समाजलाई, किनभने एउटा समाजलाई उनले आरोप लगाइरहेछ नि त, बुझ्नु भएन? त्यहाँ महिलाहरू चाहिँ नि धरानमा चाहिँ नि पहाडबाट, विशेष गरेर पहाडबाट झरेका महिलाहरूले चाहिँ है अनि त्यहाँ यौन धन्दा गर्छन् भनेर चाहिँ उनले कुरा उठाएछन्।
होइन, हजुर हजुर हजुर, जस्तै यसरी आरोप लगाइरहँदाखेरि एउटा सम्पूर्ण समाजमाथि, एउटा सारा समाजमाथि नै एउटा अथवा पहाडबाट जति पनि झर्नु भएको छ धरानमा अथवा मधेसमा, यी तमाम जनताहरूप्रति, ती तमाम मानिसहरूप्रति नै यसरी आरोप लगाइरहँदाखेरि राजनीतिक दलले सत्य तथ्य के हो छानबिन गरियोस्, दोषी उप कारबाही गरोस् भन्नुपर्नेमा होइन, उल्टै मेयरमाथि आरोप लगाएर खनिएको देखिन्छ।
परेको भरमा त्यसरी उठाउन मिल्छ?
भनेपछि नियत त राजनीतिक पार्टीको ठिक रहेन रहेछ नि। जसरी पनि हर्क साम्पाङलाई सिध्याउनु, जसरी पनि हर्क साम्पाङलाई खुम्च्याउनु होइन, उसलाई डल्लो पार्नु, हर्क साम्पाङको हात खुट्टा बाँध्नु, हर्क साम्पाङलाई असफल तुल्याउनु नै रहेछ नि त राजनीतिक दलको मेन उद्देश्य त होइन।
अरे वास्तवमा त्यही नै देखिन्छ। किनभने तपाईँलाई एकदम मलाई याद आयो, यो चाहिँ यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पने डोकीहरूको भगवान यिनीहरूलाई यसै गरी राखिदिनु, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाने, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली कतै नहुल्नु भनेर आजभन्दा धेरै वर्ष अगाडि अथवा 2008 सालतिर राममणि दीक्षितले कविता लेखेका थिए।
हो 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 हो।
आज पनि जस्तो सन्जिता धमला जस्ता मार्काका एउटा बाहुनीहरूको सोचाइ, एउटा बाहुनहरूको सोचाइ चाहिँ के देखिन्छ त भन्दाखेरि है, जङ्गली भुस्तिक्रे पाखे खर्पनी नै हो यिनीहरू भनेर सम्झिन्छन्। उनीहरूले त्यही नै देखिरहेका छन् र त्यही दृष्टिकोणबाट हर्क साम्पाङलाई चाहिँ नि हेरिरहेका छन्, देखिरहेका छन् र त्यही अनुसार व्यवहार गरिरहेका छन् है। किन भन्नुहुन्छ भने हो, धरान भन्ने सहर छ नि, धरान भन्ने सहर भनेको ब्रिटिसमा है, ब्रिटिसमा एउटा चाहिँ नि एउटा भाडाको होइन सिपाही बनेर लडेर आएका मानिसहरूले बनाएको सहर हो। ती अधिकांश खोटाङ, भोजपुर होइन, उदयपुर यस्तै पहाडबाट झरेका चाहिँ समुदायहरूले चाहिँ बनाएको एउटा सहर हो के त्यो। त्यो सहरमा को छ त भन्दाखेरि म्याक्सिमम पहाडबाट झरेका मानिसहरू नै बस्छन्। अनि पहाडबाट झरेका मान्छेले चाहिँ यौन धन्दा चलाउँछ भन्ने कुरा यो आपत्तिजनक विषय हो कि होइन?
विशेष गरी
के प्रमाण छ? प्रमाण छ भने प्रमाण दिनु पर्यो नि त। सम्बन्धित निकायलाई चाहिँ छानबिन गर्नुपर्ने अथवा चाहिँ उजुरी दिनु पर्यो होला होइन, प्रशासनलाई दिनुपर्ने होला। प्रशासनले त्यसको चाहिँ उ गर्छ नि, उनले त्यो विषयलाई भजाएर अनि समाजको बदनाम गराएर अनि समाजलाई चाहिँ आरोपित गराएर है त्यहाँ चाहिँ एक किसिमको लान्छना लगाएर त्यो गतिविधि गर्न मिल्छ। अनि त्यहाँका जनप्रतिनिधिले के छ प्रमाण ल्याऊ, यसरी बदनाम गर्दा हिँड्न मिल्दैन, प्रमाण ल्याऊ, सहजीकरण गर, त्यसको चाहिँ कारवाही गर्ने होइन, हामी कारवाही गर्छौँ, यथार्थ के हो प्रमाण आउनु पर्यो नि त भनेर एउटा चाहिँ मेयरले भन्न नपाउनु र
तर उल्टै सन्जिता धमलाले मेरो चरित्र हत्या भयो, म तपाईँसँग स्पष्टीकरण लिन आएको हो भन्नुहुन्छ कि।
होइन।
अब सुन्नु नि एकपटक नि, अब जस्तै सन्जिता धमलाले मेयरलाई अथवा नगर प्रमुखलाई अथवा कुनै व्यक्तिले नगर प्रमुखलाई अथवा कुनै पनि ओहदाको व्यक्तिलाई स्पष्टीकरण लिनुहुन्छ कि सोधपुछ गर्नुहुन्छ कि नजानेर सोध्नु अर्कै कुरो हो, बुझ्नु अर्कै कुरो हो।
म
तपाईँसँग बुझ्न आएको सोध्न आएको भन्दा ठिक छ, तर औँला ठडाइ ठडाइ म तपाईँलाई स्पष्टीकरण लिन आएको भन्ने छ। स्पष्टीकरण त माथिल्लो निकायले तल्लो निकायले लिने होइन र?
होइन, एउटा कुरा मैले तपाईँलाई के भने भने नि, ऊ पत्रकार हो कि अभियन्ता हो भन्ने कुरा हो क्या। जस्तो अभियन्ताले पनि त्यो गर्न मिल्दैन। जस्तो अहिले नेपालमा अभियन्ता हुँ भन्छन्, अभियन्ताले के गर्छन् भन्दाखेरि कुनै मान्छेले चाहिँ यस्तो गर्यो भनेर एउटा चाहिँ ले पक्षले चाहिँ उजुरी गर्छ, अनि एउटा जो अभियन्ता भन्ने मान्छे चाहिँ दोस्रो पक्ष मान्छे गएर, के अरे तेस्रो पक्षमा गएर अनि पक्ष र विपक्ष बिचमा चाहिँ गएर अनि चाहिँ नि एउटा पक्ष लिएर गएको होस् अथवा विपक्षीको पक्ष लिएर गएको होस्, अनि ऊ गएर चाहिँ के गर्छ, थर्काउँछ क्या, एउटाले क्यामेरा तेर्साउने अर्कोले थर्काउने, होइन?
हो
यो प्रवृत्ति नेपालमा छ, होइन? तर एउटा कुरा के हो भने चाहे त्यो अभियन्ता नै किन नहोस्, चाहे त्यो ऊ पत्रकार हो भने, यदि ऊ पत्रकार हो भने पत्रकारले गर्ने व्यवहार त्यो होइन जस्तो मलाई लाग्छ, होइन? पत्रकार जस्तो पत्रकार एकैछिन है, पत्रकारको काम भनेको उसले समाजमा अथवा सोसाइटीलाई चाहिँ नि सही सूचना, सही इन्फर्मेसन दिने हो, सुसूचित गर्ने हो, होइन?
होइन, उसले जसरी सुसूचित गराउन
उसले चाहिँ नि भ्रामक अथवा मान्छेलाई चाहिँ नि नकारात्मक असर पर्ने कुरालाई चाहिँ नि उसले गर्न मिल्दैन क्या, सकारात्मक कुरा होइन, इन्फर्मेसन दिने हो नि त। ऊ त जर्नालिस्ट, म एज अ जर्नालिस्ट हो भनिसकेपछि उसले सूचना दिने हो, ऊ त सूचनाको एउटा चाहिँ उसले सूचना लिन्छ अथवा कुनै स्रोतबाट लिन्छ र उसले सही सूचना सम्प्रेषण गर्ने हो। र त्यो सूचनाको कुरामा पनि, हकमा पनि सूचना भन्दैमा जे पाए त्यही कुरा कुनै व्यक्तिको चाहिँ पर्सनल कुरालाई चाहिँ निजी कुरालाई अथवा चाहिँ समाजलाई चाहिँ आरोपित हुने कुरालाई, होइन, त्यो चाहिँ बिना प्रमाण, बिना तथ्य, बिना प्रुफ, इभिडेन्स बिना, होइन, कसैलाई पनि आरोप लगाउन मिल्दैन। चाहे त्यो पत्रकार किन राष्ट्रिय पत्रकार होस्, चाहे चाहिँ एउटा चाहिँ मोफसलको पत्रकार होस्, त्यसले गर्दाखेरि पत्रकारको धर्म भनेको उसले सही सूचना दिने हो के।
मफसलको
तर उसले के गरिरहेको छ, उसले त सूचना दिनुको सट्टामा ल ठिक छ, उसँग उसले चाहिँ नि पाए रे, सूचना पाए रे, ल त्यहाँ चाहिँ नि गलत एउटा चाहिँ धन्दा चलिरहेको छ, यौन धन्दा चलिरहेको छ, हो, सूचना पायो।
पक्कै
यदि त्यो सही सूचना हो भने उसले त्यो सही सूचनालाई चाहिँ नि के गर्नुपर्छ, सही तरिकाले नै सम्बन्धित निकायमा चाहिँ ऊ गर्नुपर्ने हुन्छ।
सम्बन्धित निकायमा।
अनि उस जस्तो ऊ नगर प्रमुख भएको हैसियतले, होइन, ल तपाईँले पाएको सूचना सही हो भने के हो त, होइन, तथ्य के हो, आधार के हो? जस्तो अहिले मान्छेले के भन्छ भने कोठाभित्र बसेर के गर्छ त भन्दाखेरि फेक न्युज बनाउँछ कि, अनि चाहिँ नि कतै एउटा चाहिँ नि कुनै विषयवस्तु आफूलाई चाहिँ नि जे लागेको छ त्यो मनमा लेख्ने, होइन, अनि चाहिँ नि त्यसलाई चाहिँ नि के गर्ने त भन्दाखेरि समाचार बनाएर चाहिँ पोस्ट गर्ने। अनि स्रोत, अनि त्यहाँ चाहिँ कसै मान्छेलाई चाहिँ नि चरित्र हत्या गर्ने कुरामा होस्, चाहे कसैलाई चाहिँ नि नाङ्गो बनाउने कुरामा होस्, अनि दिन्छ चाहिँ के भने स्रोतले भनेको, होइन, कोठामा बसिया छ, स्रोतले भनेर समाचार लेखिया छ, मान्छेलाई चाहिँ आरोपित बदनाम गरेको छ। त्यो भनेको एउटा चाहिँ नि पत्रकारिताको धर्मभित्र पर्दैन भन्ने मलाई लाग्छ। किनभने कुनै समय म पनि त्योसँग जोडिएको मान्छे हो कि, होला म फ्रन्ट लाइनमा ठुलो मिडियामा चाहिँ गएन, तर मैले पनि केही यो पत्रकारिताको विषयमा मलाई पनि थाहा भएको कारणले गर्दाखेरि, होइन, पत्रकारिताको भूमिका के हो, होइन, उसले अब त्यहाँ पनि वाचडग जर्नालिजम भन्छ नि, वाचडग जर्नालिजम भनेको के हो, अझै यो कुरा त यिनीहरूलाई थाहा छैन, होइन, किनभने समाजको सबै एउटा चाहिँ त्यसलाई तौलिएर, होइन, अथवा चाहिँ यथार्थमा गहिराइमा पुगेर अथवा सही सूचनालाई चाहिँ पक्रेर, होइन, एउटा त्यो सूचना सम्प्रेषण गर्नु, होइन, एउटा समाजका विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ त्यसलाई सशक्त ढङ्गले चाहिँ त्यसलाई जरैदेखि खोतलेर उठाउनु, होइन, पर्यो नि त। अनि चाहिँ हावामा अरेको भरमा, किनभने तपाईँले सूचना पक्रिँदाखेरि तपाईँले चाहिँ पक्रिएको सूचना चाहिँ नि भरपर्दो विश्वासिलो छैन भने तपाईँले बोल्न मिल्दैन क्या, त्यो बोलेर पनि तपाईँ पछि फन्दामा पर्ने कुरा हो।
हो, खेल तथ्य हुनु पर्यो।
हो, तथ्यमा आउनु पर्यो, सत्यमा हुनु पर्यो, होइन। त्यसले गर्दाखेरि जुन कुरा चाहिँ नि सञ्जिता धमलाले गरिन्, होइन, त्यो भनेको के हो भन्दाखेरि उनको त्यो चाहिँ नि यो उग्रता हो अथवा कसैको उक्साहट अथवा त्यो पार्टीहरूको डिजाइनबाट चाहिँ उत्साहित भएको
हजुर, तर हजुर हजुर, तर उनले त के भन्छ भने म ब्याचलर पढेको मान्छे हुँ होइन भनिरहँदाखेरि उनले यसरी गर्वको साथ छाती फुलाएर ब्याचलर पढेको भनेर घमण्ड गरिरहँदाखेरि उनको बौद्धिकतामाथि त्यो प्रश्न उठ्यो नि। जसरी अफिसमा गएर औँला ठडाई ठडाई होइन अवाञ्छनीय तरिकाले होइन अराजक तरिकाले प्रस्तुत हुँदाखेरि होइन शालीन ढङ्गले होइन बौद्धिक ढङ्गले पनि त कुरा राख्न सकिन्छ, छलफल गर्न सकिन्छ।
मजाले।
औँला ठडाउनै पर्छ भन्ने होइन, अराजकता देखाउनै पर्छ भन्ने होइन, उफ्रिनै पर्छ कराउनै पर्छ भन्ने पनि होइन। तर उनी जसरी म ब्याचलर पढेको हुँ भनेर घमण्ड गरिरहँदा त उनको बौद्धिकतामाथि पनि प्रश्न देखिन्छ होला नि।
होइन, यो निश्चय नै के छ भने बौद्धिकताको कुरा गर्दाखेरि त त्यो बौद्धिकता जेरो नै हो होइन। किनभने एउटा कुनै पनि बौद्धिक मान्छे, एउटा विद्वान मान्छे, एउटा तार्किक मान्छे, एउटा साँच्चीकै एउटा समाजको एउटा त्यस्तो भद्र भलात्मी मान्छे हो भने पक्कै पनि भन्छ नि, समाजमा पनि भन्ने गरिन्छ क्या, फलेको फुल फलेको फल चाहिँ जहिले पनि लुइन्छ। जस्तो तपाईँले खेतमा होइन धान फलेको छ भने त्यो आलीमा लुएर आलीतिर झुकिरहेको हुन्छ क्या। यसको मतलब के हो भने त्यो फलेको कारणले हो नि त। यदि त्यो फल दिएको छैन अथवा फलेको छैन भने, फसको धान छ भने त्यो चाहिँ के हुन्छ भने ठाडो हुन्छ क्या। भन्नुको मतलब यो सन्जिता धमला जो बहिनी छिन् होइन, अब यिनी भनेको चाहिँ नै बौद्धिक मान्छे होइनन्। अब यसले पनि यिनी कच्चा मान्छे हुन् होइन, यसले पनि कच्चा मान्छे हुन्, म त सिधै भन्छु। र अर्को कुरा के हो भने बौद्धिकताको कुरा हो भने ल ब्याचलर गर्यो, या मास्टर डिग्री गरेको भन्ने मान्छेहरू पनि हुनुहुन्छ, पिएचडी गरेको मान्छे व्यक्ति पनि हुनुहुन्छ। तर उहाँले म पिएचडी गरेको, म मास्टर डिग्री गरेको, म ब्याचलर गरेको, मैले एमडी गरेको, एमसी गरेको, त्यसरी त भन्दैन नि त। म इन्जिनियर हुँ, म पाइलट हुँ भनेर त कसैले त्यसरी चाहिँ भनेर त हिँड्दैन।
हो,
किनभने त्यो चाहिँ के भन्छ भन्दाखेरि भुइँको न भाँडोको के, भुइँको न भाँडोको मान्छेले त्यस्तो कुरा गर्दा अहमता के, घमण्ड।
अहमता बढी।
अनि घमण्ड गरेर पनि अलिकति सुहाउँदिलो घमण्ड गर्नुपर्छ नि त। त उनले जुन त्यहाँ जुन अङ्ग्रेजी एउटा सेन्टेन्स बोले होइन, I have a many proof भनेर भनेको छ होइन, I have a many proof भन्ने यो अङ्ग्रेजी मिलेन भनेर चाहिँ भनेकोलाई काटेर चाहिँ भाइरल गरिएको छ। मैले भने कि त्यो के प्रसङ्गमा आयो भन्ने कुरा हो क्या। त्यो हर्क साम्पाङले बिना सित्तीमा यो चाहिँ I have many proof भनेको चाहिँ नि गलत हो भनेर त्यति मात्र भनेको थिएन नि त।
Many proofs. No.
भनेका थिए सन्जिताले मैले ब्याचलर पढेको हुँ होइन, अनि त्यो पढेकोले गर्दाखेरि मैले गर्छु होइन, त्यो टाइपको उसले कुरा गरेको छ। त्यसो भए त ब्याचलर पढेको मान्छेले त त्यो जुन उनले भनेको कुरा उच्चारण त मिलेन नि त। अब त्यहाँ चाहिँ I have a भनेको छ नि त, ए लागेको छ नि त होइन, त्यो ए त लाग्दैन, ए त आउँदैन होइन। ए भन्ने बित्तिकै एउटा भन्ने भयो नि त, एक भन्ने भयो नि त होइन र। अनि फेरि मेनी भनेको छ, कसरी मिल्यो त कुरा हो। त्यो कुरा चाहिँ नि आइसकेपछि यो कुराहरू चाहिँ अहिले ट्रोलको विषय भइरहेको छ। तर कुरा के हो भने त्यो ट्रोल बन्नु एउटा कुरा हो होइन, यस्तो भयो उस्तो भयो भनेर चाहिँ हङ्गामा मचाउनु, कसैले विज्ञप्ति निकाल्नु एउटा कुरा हो। तर के हो भने यो नियोजित रूपमा, किनभने पहिला पहिला सुरु सुरुमा होइन हर्क साम्पाङको छेउमा बसेर चाहिँ नि एउटा बिरुवा बोकेर भाइरल हुनको लागि फोटो खिचेर हिँड्ने मान्छे न हो नि होइन। अनि सुरु सुरुमा त कसले पनि चिन्दैन थियो, पछि पछि हाइलाइट हुँदै जान थाल्यो, पछि पछि विरोध गर्दै जान थाल्यो। किन भन्दाखेरि उनलाई चाहिँ नि उचाल्ने क्या मान्छे चाहिँ नि पछाडिबाट उचाल्ने हुन्छ क्या, उसले अदृश्य तरिकाले चाहिँ उसलाई चलाइदिने, किन ऊ चलायमान छ नि त
को चाहिँ होला उनलाई पछाडिबाट पुस गर्ने के?
होइन। पछाडिबाट पुस गर्ने त एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अनि छ नि त होइन।
चाहिँ पनि
तर मैले यथार्थमा भन्नुपर्दा के हो भन्दाखेरि जस्तो यसले नै गर्यो भन्ने कुरा हुँदैन क्या। यो कुरामा के हुन्छ नि, हर्कको कार्यलाई नरुचाउने, हर्कको कामलाई नरुचाउने, हर्क त्यहाँ लोकप्रिय भएको नरुचाउने मान्छेहरूले के गरिदिन्छन् हो, सन्जिता धमला जस्तो चुतुरबुद्रुक गर्ने मान्छेलाई, अलिकति चलायमान हुने मान्छेलाई, अलिकति चाहिँ नि यो डाडाङडुडुङ गर्ने मान्छेलाई चाहिँ के गरिदिन्छ, युज गर्छ क्या।
युज गर्छ।
उसलाई त थाहा हुँदैन मलाई कसले युज गर्यो होइन, उक्साउँछ नि त, ठिक गरिस् होइन।
ए उक्साउँछ, ए गर गर हामी छौँ।
अब कुनै जस्तो मैले कसैले बिगार्नु छ, तपाईँलाई चाहिँ त्यसलाई ठिक गर्नको लागि तपाईँले त्यसलाई ठिक गर्यो भनेर चाहिँ भन्नु त के अरे चाहिँ भनिन्छ नि त। भन्नुको मतलब त्यसरी भन्नुको मतलब उसलाई तपाईँलाई उचालेर त्यसलाई मैले चाहिँ ठिक गर्छु भन्ने हो नि त। त्यो नचाहे त
किनभने उसको मनोबल बढाइदिने, ओ ल राम्रो छ है, ठिक छ, तिमी राम्रो साहसी
हो राम्रो छ है हर्कलाई त यसलाई त सिध्याउनै पर्छ, तिमी साहसी हो, साहसी भनेको चाहिँ होइन।
भन्ने
ऊ त फेरि एउटा कुरा के हो भने उसको उमेर पनि त धेरै चाहिँ नि खाएको त छैन, ऊ त भर्खरको एउटा चाहिँ नि साँच्चै भने यङ एजको हो होइन।
जोसिएर अगाडि बढ्यो।
यो एज भनेको के हो भने आफूमा चाहिँ नि त्यो नलेज नभइसकेपछि अब अरूले के भनौँ होइन, मान्छे चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ नि भावनामा बहकिन्छ के होइन।
यो एजै त्यस्तो हो कि त्यो एजले पनि, एजको कारणले गर्दाखेरि पनि त्यति बेला चाहिँ नि मान्छे म्याक्सिमम् बिग्रिने सम्भावनाहरू रहन्छन् क्या। किन भन्दाखेरि उसले चाहिँ नि सही के हो गलत के हो भनेर उसले खुट्याएर उसले आफ्नो उसमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले उसले निर्णय गर्न सक्ने एउटा क्षमता बिल्डअप भएको हुँदैन। त्यो भइसकेपछि के हुन्छ नि, त्यसले भनेको कुरा ठिक हो, मैले त ठिकै गरेको रहेछु, मान्छेले त उचालिरहेको छ होइन हो। त्यो भएर सञ्जिता जुन धमला बहिनीले चाहिँ नि जुन कार्य गरी त्यो गलत गरे, बेठिक हो। र त्यसमा चाहिँ नि घिउ थप्ने काम होइन, बलिरहेको आगोमा चाहिँ नि घिउ थप्ने काम, तेल थप्ने काम चाहिँ नि अरूले गरिरहेको छ, राजनीतिक दलले।
राजनीतिक दलले। अब सर नि यो नबुझेको कुरो, आखिरी राजनीतिक दलहरू होइन कुनै पनि त्यहाँनिर चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे समाजवादी, चाहे जसपा, कुनै पनि राजनीतिक दलहरू किन आखिर हर्क साम्पाङको पछि लाग्छ हात धोएर? आखिर हर्क साम्पाङले विकास गरे पनि धरानकै विकास हुने हो होइन, पछि राजनीतिक दलका त्यहाँ नगर प्रमुख आएर विकास गर्दा पनि धरानकै विकास हुने हो, जसले गरे पनि विकास गर्ने हो नि, धरानकै जनताले सेवा सुविधा पाउने हो नि। तर हर्क साम्पाङले विकास गर्छु भन्दा, काम गर्छु भन्दा किन राजनीतिक दलहरू हर्क साम्पाङको पछि लाग्छन् हात धोएर चाहिँ?
एकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ यो भ्रष्टाचार गर्न नपाएर हो है।
ए
किन भन्नुहुन्छ भने नि, नेपालको धेरै नेपालका पुराका पुरा जुन राजनीतिक दलहरू छन् नि एकदम भ्रष्टाचारमा छ। अहिले हामी सिंहदरबारमा कुनै समय सिंहदरबारमा भ्रष्टाचार हुन्थ्यो भनिन्छ। अहिले हेर्नुहोस्, ती पार्टीहरूले लिड गरेको, ती पार्टीहरूको चाहिँ नि पार्टीहरूबाट जनप्रतिनिधि भएर जितेर गएको चाहिँ नि धेरै ठाउँहरूमा भ्रष्टाचार गरेका तथ्यहरू आइरहेको छन्, दुङदुङदी गनाएको छ। अहिले तपाईँले हेर्नु हो भने बेरुजु मात्र कति हो कति होइन, भ्रष्टाचार त्यति नै भइरहेछ, बेरुजु त्यति नै आइरहेछ। कारण के भन्दाखेरि यहाँ चाहिँ नि सेटिङ मिलाउने, भ्रष्टाचार गर्ने होइन, आफ्नो मनोमौजिक तरिकाले गर्ने, अथवा त्यहाँ चाहिँ नि काने खुसी गरेर, अथवा एउटा पार्टी भइसकेपछि त पार्टीको प्रतिनिधि भइसकेपछि होइन पार्टीमा पनि छलफल हुन्छ, सल्लाह हुन्छ, सल्लाह भइसकेपछि अब कसरी चाहिँ त्यहाँ करप्सन गर्न पाइन्छ, कसरी चाहिँ नि धेरै पार्टीलाई चाहिँ चन्दा असुल गर्न पाइन्छ भन्ने कुरामा धाउन्नमा छन् पार्टीहरू होइन। धेरै जसो अहिलेका पोलिटिकल पार्टीहरूको चाहिँ नि त्यो नियत नै त्यही छ, अथवा व्यवहार पनि त्यो छ, त्यो रियालिटीमा भन्नु पर्दाखेरि, नत्र भने पैसा कहाँबाट आउँछ होइन र। अनि त्यसरी गरेर पैसा लुट मच्याएर फेरि इलेक्सन लड्नुपर्ने हुन्छ। अब त्यहाँ अब कैयौँ कुराहरू चाहिँ नि अहिले धरानको सन्दर्भमा त्यहाँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ नि होइन त्यहाँबाट चाहिँ उत्खनन गरेर अरू ठाउँमा लान नपाइने होइन, यो धेरै कुराहरू त्यहाँ प्रतिबन्ध छ क्या हर्क साम्पाङ आएपछि। त्यो भइसकेपछि मान्छे नै त्यहाँ ठेक्कापट्टा गरेर त्यही वडा अध्यक्षहरू नै ठेक्कापट्टा गरेर होइन बगर कब्जा गरेर अनि बगारमा चाहिँ त्यहाँ उत्खनन ढुङ्गा गिटी बालुवा उत्खनन गरेर चाहिँ रातारात बेचेर चाहिँ नि करोडपति हुने मान्छेहरू छ नि त त्यहाँ त, त्यही वडा अध्यक्षहरू नै छन् क्या। यो कुराहरू चाहिँ नि खोजी गऱ्यो भने तपाईँहरूले पाउनु पनि हुन्छ विगतमा के गरेका छन् भन्ने कुरा। त्यसले गर्दाखेरि अब यस्तो काम त अब हर्क साम्पाङले रोक्दै गए होइन, अब त्यहाँ चाहिँ त्यस्तो छिद्रहरू अथवा भ्रष्टाचार हुने कुराहरू अथवा धरानलाई चाहिँ घाटा हुने कुरा त हर्क साम्पाङले बन्द गर्नै जान थालेपछि अब पार्टीहरूले, पोलिटिकल पार्टीले मन नपराएका हुन् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई घेराबन्दी पारेका हुन्। अनि अर्को कुरा के हो भन्दाखेरि उनले चाहिँ गोप्य सल्लाह गरौँ भन्नेहरू हुन्छ नि त, अब विभिन्न सेटिङ मिलाउनु पर्ने कुराहरू हुन्छन्। अब त्यो कुराहरू उनले नमानिदिँदाखेरि हर्क साम्पाङले हैट हुँदैन हुँदैन भनेर चाहिँ पहिल्यै चाहिँ नि टाढा टाढा भर दिएपछि चाहिँ यसलाई नसकिने रहेछ, अब कसरी यसलाई ठिक पार्ने त भन्नेतिर चाहिँ केन्द्रित भएर हर्क साम्पाङलाई असफल तुल्याउन खोजेका हुन्।
म अन्त्यतिर छु। अन्त्यमा पनि फेरि त्यही प्रश्न दोहोऱ्याएँ, सुरुकै प्रश्न। जसरी तपाईँको घर पनि पहाड हो, तपाईँको आफ्नो छोरी चेली कोही धरान पढ्न झरेका होलान्, तपाईँको आफ्नै घरको छोरी चेली नभए पनि दाजुको छोरी होला, काकाको छोरी होला, मामाको छोरी होला, अथवा छिमेकीको छोरी होला, होइन, छिमेकीको दिदीबहिनी होला, पक्कै पनि कोही न कोही धरान पढ्न झरेकै हुन्छ। यसरी झरिरहँदाखेरि ती सबैलाई समेट्ने गरी होइन वेश्यावृत्ति गर्छ अथवा यौन पेसा गर्छ भनेर आरोप लगाइरहँदाखेरि तपाईँले कसरी यसको जवाब दिनुहुन्छ, कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा त हाम्रो शेरबहादुर तामाङ भन्ने हुनुहुन्छ नि, सांसद हुनुहुन्छ एमालेबाट, मन्त्री पनि हुनुभयो।
हो, पूर्व मन्त्री।
मन्त्री हुँदाखेरि उहाँले के बोल्नु भएको थियो भन्दाखेरि बङ्गलादेशमा चाहिँ जो डाक्टर पढ्ने जाने चाहिँ चेलीहरू छन् होइन, उनीहरूले चाहिँ अब त्यहाँ धन्दामा चाहिँ सामेल सहभागी हुनुपर्ने भन्ने खालको कुरा चाहिँ दुर्गा प्रसाईले बोलेकोलाई आधार मानेर शेरबहादुर तामाङले त्यति बोल्दाखेरि चाहिँ उनको पद चिप्लेको मैले सम्झिएँ क्या अहिले, बुझ्नुभयो नि। तर एउटा शेरबहादुर तामाङले त्यति बोल्दाखेरि होइन, त्यो पनि चाहिँ नि दुर्गा प्रसाईले बोलेको प्रष्ट बोलेको कुरालाई रिफरेन्स मानेर उसले बोल्दाखेरि आज मन्त्रीको के अरे हिजो मन्त्रीको चाहिँ नि उनको पोस्टबाट चिप्लिएको मैले चाहिँ नि सम्झिँदै गर्दाखेरि मलाई मलाई चाहिँ लाग्छ भने जुन नारीहरूलाई त्यत्रो चाहिँ नि जस्तो मेरो नहोला नि, तर मेरो आफन्तहरू छन् क्या, मेरो नलनाताहरू हुनुहुन्छ, मेरो छिमेकीहरू हुनुहुन्छ, मेरो चाहिँ नि भनौँ न चिने जानेका मान्छेहरू छन् त्यहाँ, अर्थात् मेरो चाहिँ आफ्नै दाजुभाइहरू छन् है, र हामी समग्रमा नेपाली छौँ क्या त्यहाँ।
हो,
भन्नुको मतलब यो नेपालको एउटा भूभाग हो। त्यसले गर्दाखेरि त्यो एउटा सिङ्गो एउटा चाहिँ नि सहरलाई मुछेर होला एउटाले गर्यो होला नि त, अनि त्यहाँ चाहिँ पहाडबाट झरेका जतिले सबैले यो धन्दा गर्छन् भन्नु भनेको त्यो भनेको सबैभन्दा चाहिँ नि हानिकारक छ र अपमानित कुरा हो। त्यो सहन सकिने कुरा होइन नि त, सम्झेर ल्याउँदाखेरि त्यो अक्षम्य कुरा हो।
अक्षम्य।
त्यसले गर्दाखेरि उनलाई त तुरुन्तैको तुरुन्तै कारवाही गर्नुपर्ने हुन्छ कि उनले इभिडेन्स ल्याउनु पर्यो, होइन भने उनले चाहिँ नि सामाजिक सञ्जालमा आएर त्यो खालको आरोप लाउनु भनेको सरासर समाजलाई चाहिँ नि त्यो यौन धन्दा गरेर बस्ने हो भनेर चाहिँ नि देखाउनु खोज्या हो है। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने उनले इभिडेन्स ल्याएन भने उनलाई तुरुन्तको तुरुन्त कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ। के कारणले भन्दाखेरि उनले त सिङ्गो समाजलाई मुछेको छ नि त, अब त्यो सिङ्गो समाजभित्र ऊ पनि पर्ला, त्यसो भए उसले पनि त गरेको होला नि त, होइन भने त्यसरी आरोप लगाउन पाइँदैन। यदि गरेको छ भने पनि छानबिन गर्ने एउटा चाहिँ प्रशासन छ, अदालत छ, प्रहरी प्रशासन के को लागि, अदालत के को लागि? अनि चाहिँ त्यसरी चाहिँ मन परी चाहिँ त्यहाँ धरानमा यौन धन्दा, खुलेआम यौन धन्दा चलिरहेको कुरा हो भने, यथार्थ हो भने त्यो कुरा प्रशासनले चाहिँ त्यसको चाहिँ भेरिफाइड गर्नु पर्यो, त्यसको पुष्टि हुनु पर्यो होइन। ल प्रशासनले पनि त्यो कुरा ककलले गरेको छ, त्यसलाई छानबिन गरेर कारवाही गर्ने जिम्मा चाहिँ नि नगरले पनि सघाउनु पर्छ, प्रशासनले पनि गर्नुपर्छ, अदालतले काम गर्नुपर्ने काम अदालतले गर्छ, प्रशासनले गर्नुपर्ने काम प्रशासनले गर्छ, र त्यहाँको चाहिँ नि नगरले गर्नुपर्ने काम नगरले गर्छ अथवा त्यहाँको प्रतिनिधिले गर्नुपर्ने काम प्रतिनिधिले गर्ने हो होइन। के नागरिकता साँच्चीकै त्यसरी चाहिँ नि मिलेमत्तोमा चाहिँ नि नागरिकता दिएका छन्, पैसा लिएर चाहिँ नि भ्रष्टाचार गरेर त्यसरी गरेका छन्, गरेको छन् भने त्यसको छानबिन किन नगर्ने? अख्तियार कहाँ छ? अख्तियारले गर्नुपर्छ। यही भन्न चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद यहाँलाई।